भोलि मेरो घरमा तलमाथि ज्यान यताउति भयो भनेदेखि को जिम्मेवारी हुन्छ?
हरि उदासी अब सुसाइड गर्न लागेको छ, यस्तो मान्छे त मऱ्यो भने पनि कसैले पनि ऊ गर्दैन होला के, सपोर्ट गर्दैन होला, मै गर्दिनँ, लगेर हालोस् बरु जेल, केही फरक पर्दैन।
त्यो बेइज्जत गरेर एउटा मेरो चाहिँ धज्जी उठाएको छ। मेरो घरमा भोलि जे पनि घटना हुन सक्ने सम्भावना 95 छ।
दुनियाँसँग हिँड्ने, दुनियाँलाई त्यो बर्बाद गर्न खोज्ने, दुनियाँसँग उ गरेर हिँड्ने, बरु हिँडोस् न बरु, त्यस्तै खालको केटीसँग हिँड्नु त म सपोर्ट गर्दिनँ के। त्यो हरि उदासीलाई लाज लाग्दैन? त्यसको बङ्गारा कतिवटा छ गनेर राख भन्नु त्यसलाई। अब हामी आएर त्यसको बङ्गारा खसालिदिन्छ। अब
तलमाथि भन्नु पर्छ सालाहरू तिमीहरू यहाँ हेर्नुहोस्।
मैले उसलाई अहिलेसम्म भेटेको छैन, देखेको छैन।
सबितालाई त लाज लाग्नुपर्ने कुरा, यस्तो महिलाहरूले गर्दाखेरि अरूको घरबार बिग्रेको के, यस्तो महिलाहरूलाई चाहिँ, यस्तो महिलाहरूसँग चाहिँ कसरी टक्कर लिनु त्यो हामीलाई थाहा छ।
बच्चा पेटमा भएपछि नै मलाई अधिकार दिएन, यस्तो रहेछ भन्नु ऊ आउनु पर्ने, अहिले आएर मेरो चाहिँ दोष के?
तपाईँहरू जस्तो झारा भुरे यो दुनियाँभरिको दुनियाँको सक्ने बिगार्ने, दुनियाँलाई कता कता लगेर रक्सी खुवाउने, दुनियाँको भाँडा बिगार्ने, त्यस्तो तपाईँहरू जस्तो सामाजिक सञ्जालले के अरे अभियन्ताहरूले देश बनाउँदैन है। अब भोलिको दिनमा हरि उदासी दाईलाई कालो मोसर लगाएर बाहिर निकाल्नु पऱ्यो भने नराम्रो नहोस्, योसम्म कन्डिसनमा आइसक्यो हामीहरू चाहिँ।
रह्यो होला सायद हैन।
सबिता भण्डारीले पनि धेरैजना महिलाहरूको विषयमा उहाँले बोल्नुभएको थियो, उहाँलाई त अलिकति भए पनि लाज भन्ने चाहिँ लाग्नुपर्ने हो त्यो महिलालाई चाहिँ होइन। अर्काको श्रीमानसँग हिँड्ने, अर्काको श्रीमानलाई त्यो हरि उदासीले कतिचोटि मेरै अगाडि बुढी बुढो भनेर बोलेको शब्दहरू मैले मेरो कानले प्रष्ट तरिकाले सुनेको छ क्या।
तर हरिजीले के भन्नुभएको छ भन्दाखेरि यो चाहिँ मलाई सबै फसाउने षड्यन्त्र हो, मैले माया बम फालेको थिएँ।
के छ उहाँसँग, के कति सम्पत्ति छ उहाँसँग, उसलाई फसाउनु पर्ने होइन।
यदि प्रमाण यदि भोलि कानुनी रूपमा यदि त्यो प्रमाणित भएन भने चाहिँ के हुन्छ भन्नुभएको छ उहाँले हामीसँग कुराकानीमा।
एउटा कुरा सुन्नु न, हरि उदासीसँग सुन्नु, त्यो चाहिँ सुन्नु सुन्नु सुन्नु, हरि उदासी दुनियाँको छोरीहरूलाई सुधाउँदै हिँड्ने, दुनियाँको छोरीहरूसँग भुँडी बोकाउने अनि बच्चा जन्माउने, अनि बेदर्द नगरिदिने, जन्मदर्द नगरिदिने, अनि त्यो पाराले चाहिँ त्यसले चाहिँ जीवन धान्छ त धान्दैन नि त। यस्तो हो, हरि दाईलाई चाहिँ मैले त भेट्नै खोजिरहेको छु होइन, मसँग नम्बर पनि छैन उहाँको चाहिँ, म उहाँलाई त एक दुईचोटि मात्रै देखेको हो। गाली त होइन, मेरो त छिटो हातै जान्छ होइन, मलाई चाहिँ त्यो मन पनि पर्दैन। अस्ति भर्खर शर्मिला बाबा हिरासत 23 दिन बसेर आएको, अब अर्को 23 दिन बस्न कुनै ठुलो कुरा होइन कि एउटा अन्याय गर्छ भने त्यस्तोहरूलाई चाहिँ यो देशबाट चाहिँ निकालै गर्नुपर्छ। यो देशको बाँच्ने अधिकार त छ,
हरि उदासीलाई तपाईँले देश निकाला गर्ने?
किन सक्दैन? 100% सक्छ हामी। ओहो म चाहिँ दुनियाँको बङ्गारा झारिदिन्छु, म चाहिँ त्यसलाई यो गर्छु, ए त्यो रत्नपाराको त्यो जापानीवाला त्यो जगल्टे त्यो रौटे सौटे भनेर दुनियाँ शब्दहरू बोल्छ नि, त्यही भएर आफू को हो? अब अनुहार हेर्दा कालो ढेँडो जस्तो छ, त्यही दाईको जस्तो छ, उदा हरि उदासीको जस्तै छ, सबिताको अनुहार एउटा पनि मिल्दैन।
हजुर,
तामाङनी एउटा त्रिशुलीतिर जन्मेको, एउटा लेकतिर जन्मेको केटी, उसलाई चाहिँ जे गर्दा पनि हुने, जे भन्दा पनि हुने भन्ने तरिकाले लग्यो कि उसलाई। मिटिङ गर्नु थाहा छ भने, थाहा हुन लागेको छ भने थाहा पायो भने त्यहाँ शर्मिला वाइबा आउँदैछ भने पनि यिनीहरूले मिटिङ सार्छ यिनीहरू, त्यस्तो खालको अभियन्ता छ यिनीहरू।
किन तपाईँसँग भाग्दै हिँड्नुपर्ने कारण चाहिँ के रहेछ?
त्यो त तिनीहरूलाई सोध्नु न।
शर्मिलाजी स्वागत छ।
नमस्कार सबैजनालाई।
हजुर, मैले सुरुवातमै भने हरिजीको कुराहरू भने हेर्नुभयो, हरिजीको
मैले हिजो बिहान लगभग त्यस्तै 2 साढे 2 बजे मलाई भिडियो आएको थियो। उहाँको श्रीमतीले चाहिँ रुँदै बोलेको कुराहरू मैले सुन्यो। नुवाकोटको हुनुहुँदो रहेछ, त्रिशुलीको हुनुहुँदो रहेछ। धेरै दुःख लाग्यो होइन। हिजोको दिनमा अब हरि उदासी दाई चाहिँ पुरा अब हामी चाहिँ अन्यायको विरुद्धमा बोल्ने हो, कसको बङ्गरा झार्ने हो भन्दै हिँड्दै हुनुहुन्थ्यो केही समय अगाडि। अहिले आफ्नै बङ्गरा झार्नको लागि अब अगाडि बढिरहनु भएको छ। म चाहिँ के भन्छु भने अब हिजोको दिनमा उहाँले गल्ती गर्यो होला होइन, अबको दिनमा उहाँ राम्रोसँग अगाडि बढोस् होइन, त्यही श्रीमतीलाई स्वीकार्य हुन्छ कि के गर्नुहुन्छ त्यो आफ्नो तरिकाले जाओस्। अब उसलाई डिप्रेसन पऱ्यो अरे, मलाई यो पऱ्यो, मलाई युट्युबहरूले यो गर्यो भनेर दुनियाँ भनेर उहाँले खोकेर हिँड्नु भएको छ नि, यो चाहिँ एकदम गलत हो। किनकि यही युट्युबहरूले, यही सञ्चारकर्मीहरूले गर्दाखेरि हामी अगाडि बढेको, हामी चिनेको होइन। नत्र भए हामी शर्मिला वाइबाको, हरि उदासीको, यो पुण्य गौतमको, यो ज्वाला सङ्ग्रौलाको, यिनीहरू यो झारपातहरू कोही पनि चिनेन, यही युट्युबहरूले गर्दा हामी चिनेको। त्यस कारणले युट्युबहरूलाई गलत नसोचौँ, किनकि यो काण्ड भनेको एक वर्ष अगाडिबाट आएको काण्ड हो, यो काण्ड मबाटै आएको काण्ड हो। मसलाई दुई तिनजना सञ्चारकर्मी दाइहरूले चाहिँ मलाई के भन्थ्यो भने शर्मिला हरि उदासीको श्रीमती रहेछ, एकदमै पीडित रहेछ, के गर्ने त भन्दाखेरि ए अर्काको घराइसी कुरामा नजाउँ दाइ भन्दाखेरि त्यो जुन इन्टरभ्यू लिने दिदीले चाहिँ के भन्नुभयो भने मेरो कुरा कसैले पनि सुनिँदैन, मैले शर्मिला वाइबालाई पनि फोन गरेको थियो, मैले जेसमाया तामाङलाई पनि फोन गरेको थियो, मैले हरेक आफ्नो तामाङ समूहमा मैले धेरैजनालाई मैले गुहार मागेको थियो, तर मलाई कसैले पनि सपोर्ट गरेन भन्ने कुराहरू पनि उहाँले बोल्नु भएको थियो। हिजो मैले मिडिया उहाँको भिडियो मैले हेर्नुभएको थियो होइन। अब त्यतिखेर यस्तो थियो, अब घरबासी कुरामा हामी चाहिँ नबोलौँ अर्काको कुराहरू चाहिँ भनेर म त्यो सोचेर चाहिँ नबोलेको थियो। अहिले यस्तो वास्तविक भिडियो हेर्दा चाहिँ साँच्चीकै पीडित हुनुहुँदो रहेछ उहाँ चाहिँ होइन। अब उहाँलाई चाहिँ हामीले सपोर्ट गर्छु भने हाम्रो केही समूह, हाम्रो अब जे अब हाम्रो यो दिदीहरू हुनुहुन्छ, हाम्रो तामाङ उसको होइन जातिहरूको दिदीहरूले चाहिँ सपोर्ट गर्नुपर्छ। त्यो बहिनी पीडित रहेछ, त्यो बच्चाहरूलाई हामीले पढाउनको लागि हामीले केही सहयोगहरू उठाइदिनुपर्छ, त्यो बच्चाले राम्रोसँग पढोस् भन्ने कुरा चाहिँ हामीले हिजो भर्खरै मैले हाम्रो ग्रुपमा पनि कुरा गरेको थिएँ उहाँको विषयमा चाहिँ। अब हरि दाईलाई चाहिँ अब एकछिनमा उहाँले चाहिँ मेरो श्रीमती होइन, मेरो बच्चा होइन भनेर भन्नुहुन्छ। फेरि पछिको तपाईँहरूकै मिडियामा मैले के देखेँ भने मर्दको छोरा हो 4-5वटा बुढी हुन्छ भने अलरेडी उहाँले भन्नु पनि भएको छ र उहाँले सत्य झुटो कुरा
मर्दको छोराको 10वटी
10 त्यो त उहाँको त्यो नेपाली समाजमा त्यो हुन्छ होला सायद, अब हाम्रो कल्चरमा चाहिँ त्यसरी हुँदैन, बिहे गरेर ल्याउने त्यो पनि एउटा
नेपाली समाजमा हुन्छ होला, हाम्रो कल्चरमा हुँदैन भन्नुभयो। कस्तो नेपाली समाज, कस्तो हाम्रो कल्चर, के भन्न खोजेको तपाईँले?
यस्तो हो। अब यस्तो हो नि त नेपाली, अब उहाँ त एउटा नेपाली फिल्मको चरित्रको अब के भन्छ नि, अब एउटा हिरो गुन्डा अहिले के होमा खेल्नुहुन्छ नि उहाँ त, त्यसमा चाहिँ उहाँको हुन्छ होला, फिल्म क्षेत्रमा हुन्छ होला।
फिल्मी क्षेत्र भन्नुभयो तपाईँले।
अब हाम्रो संस्कृति अनुसारमा चाहिँ हाम्रो चाहिँ एउटा भन्दा श्रीमान श्रीमती चाहिँ हुँदैन। अब एउटा बुढीले डिस्कस गरेर अर्कोलाई बिहे गर्नु भनेको त्यो जायज हो होइन। अब मिलेर बस्नु छ भने त्यो एकदम ठुलो। यो चाचा र यो बुढी भएको मान्छे, जोही भएको मान्छे चाहिँ मलाई ठिक लागेन पनि। अब हरिदाई कहाँ हुनुहुन्छ होइन, भेटेर सल्लाह गरौँ होइन। धेरै हाम्रो बारेमा पनि धेरै भुक्नु भएको थियो उहाँ चाहिँ, मैले मिडियाको बारेमा हेरेको थियो, कता रत्न पारकले कता के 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 भनेर उहाँले त्यो शब्दहरू पनि ओडहरू पनि बोल्नु भएको रहेछ होइन मेरो विषयमा चाहिँ। म चाहिँ त्यो विषयलाई लिएर चाहिँ उहाँको बदला लिन खोजेको होइन कि उहाँको श्रीमतीले जे बोलेको हामीले त्यही बोलेको, हामीले त्यही कुराहरू मात्रै निकालेको। अब भोलिको दिनमा हरि उदासी दाईलाई कालो मोसर लगाएर बाहिर निकाल्नु पऱ्यो भने नराम्रो नहोस्, योसम्म कन्डिसनमा आइसक्यो हामीहरू चाहिँ, किनकि अहिलेसम्म हामी चुप्प लाएर बसेको छौँ। उसले सोच्यो होला अब मलाई कसैले पनि केही गर्नु सक्दैन, हामी चाहिँ अब डन हो, हामी चाहिँ अब बङ्गरा खसाल्दै हिँड्ने भन्ने कुराहरू गर्दै हुनुहुन्छ नि, उहाँको बङ्गरा खसाल्ने दिन अब आइसक्यो। त्यस कारणले गर्दा उहाँ कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, हो यस्तो पीडा जसलाई पनि हुन्छ। उहाँले मिडियामा हो मेरो श्रीमती हो, मेरो बच्चाहरू हो भनेर यति भनिदिएको मात्रै भए पनि केही हुँदैन। यो कुरालाई एकदमै माइनर तरिकाले जान्थ्यो होइन, श्रीमान श्रीमती कुरा हो भनेर जान्थ्यो। अब यस्तो यो समाजमा नि नपचेको यो चाहिँदो नचाहिँदो भाइरल व्यक्तिहरूले भन्यो भन्यो,
मेरो श्रीमती नै होइन, मलाई त फसाउन खोजे, मैले माया फालिदिएको थिएँ कसैको भन्नुहुन्थ्यो, त्यो हो र
त्यो त होइन, त्यो त हुँदै होइन, श्रीमती होइन भने उसले भन्नै मिल्दैन। उहाँको प्रत्यक्ष उहाँले त होइन, तपाईँको भिडियोमा चाहिँ मैले देखेको पनि थियो, तपाईँको भिडियोमा चाहिँ के भनेछ भने अगाडि त मेरो श्रीमती होइन यस्तो कुरा नगर भाइहरू यताउति भनेर उसले एकदमै त्यो टेन्सनको भावमा उसको होइन भने त उसले त होइन तरिकाले भन्नु पनि पर्दा ठिक हो कि, तर हो त त्यो त वास्तविक, त्यो त झुटो त होइन नि त त्यो त होइन।
भन्नुभएको छ। मैले कुराकानी गर्दा
अब जुन अब एकजना बहिनी अब हामी जस्तै अब मिडियामा बोलेर हिँड्ने एकजना हुनुहुन्छ नि, के नाम हो उहाँको चाहिँ, सबिता भट्टराईले पनि धेरैजना महिलाहरूको विषयमा उहाँले बोल्नुभएको थियो।
सबिता भट्टराई होला सायद होइन?
उहाँलाई त अलिकति भए पनि लाज भन्ने चाहिँ लाग्नुपर्ने हो त्यो महिलालाई चाहिँ होइन। अर्काको श्रीमानसँग हिँड्ने, अर्काको श्रीमानलाई त्यो हरि उदासीले कतिचोटि मेरै अगाडि बुढी बुढो भनेर बोलेको शब्दहरू मैले मेरो कानले प्रष्ट तरिकाले सुनेको छ क्या।
तपाईँलाई पहिल्यैदेखि थाहा थियो यो कुराहरू?
यस्तो हो, मैले त के सोचेँ हरि उदासीको बुढी अर्को छ भनेर मलाई पहिले अलरेडी मलाई चाहिँ दाईहरूले सञ्चारकर्मीका भाइहरू दाईहरूले चाहिँ मलाई के भन्थ्यो छ अरे भन्ने मात्रै सुनेको थियो। अनि यो कुरामा चाहिँ मैले खासै पनि मैले वास्ता गरेन। जब यो मैले चाहिँ त्यही केटी नै होला जुन अब हरिदाईसँग हिँड्नुहुन्छ नि, के सावित्री के थियो नाम,
हजुर, सबिता भट्टराई होला सायद।
सबिता भन्ने चाहिँ उहाँ चाहिँ उसको श्रीमती होला भन्ने म त्यस्तो सोच्थेँ कि उहाँसँग एउटा छोरा पनि थियो, त्यस्तै फेसहरू मिल्थ्यो, म त हुनारे हो कि जस्तो मेरो मनमा लाग्थ्यो कि। तर उहाँले कति महिलाहरूको बारेमा बोल्नुहुन्छ, अलिकति अरूको बारेमा बोल्नुभन्दा अगाडि जसरी आफू को हो, आफू कुन हैसियतको केटी हो भने उसले त्यो सोचेर उसले बोल्नु पर्थ्यो होइन। अब कतिचोटि हाम्रो विषयमा पनि उहाँले बोल्नुभएको छ, हामीलाई नै हेरेर उसले कति कुराहरूलाई चाहिँ हाम्रो विषयमा चाहिँ टिकाटिक पनि गर्नुभएको छ। म त त्यो कुराहरूलाई चाहिँ म केही पनि माइन्ड गर्दिनँ, तर उहाँले चाहिँ एउटा महिला भएर महिलाको कुरा चाहिँ बुझ्नुपर्छ होइन। अब हरिदाईले चाहिँ अब सबिता भट्टराईको बङ्गरा खसाल्ने हो कि अब त्यो तामाङ दिदीको बङ्गरा खसाल्ने हो कि अब अन्य महिलाहरूको बङ्गरा खसाल्ने हो, अबको त्यो दिन चाहिँ अब थोरै समय भयो भने अब आउँदैछ छिटै होइन। अब चाहिँ हामी चाहिँ के भन्छौँ, त्यो हरेक कुरामा त्यो बच्चा रोएको, त्यो आमा त्यो दिदी रोएको, हरि उदासीको श्रीमती रोएको, त्यो पटक पटक मेरो मनमा आउँछ कि मेरो दिमागमा आउँछ, त्यो गुनिरहन्छ क्या, किन यस्तो गर्यो होला बिचरा, अहिले कोठा भाडा तिरेको छैन, नुन भात खाएर बस्यो हामीले, हामीसँग पैसा छैन, 10 महिना भयो कोठा भाडाको तिरेको थिएन भन्ने कुरा शब्दहरू सुन्दाखेरि मनमा एकदम चिसो लाग्यो कि। हामी त कतिजनालाई उद्धार गरेर अहिले पनि तपाईँले हेर्नु, मेरो घरमा छ अझै पनि 2-3 जना महिलाहरू छ, उहाँहरूलाई मैले ल्याएर अहिलेसम्म मैले नराम्रो शब्द गएको छैन। यदि म नराम्रो भयो मेरो पनि बाहिर हरेक कुराहरू निकाल्नुपर्छ मिडियाले, किनकि मेरो बारेमा नराम्रो निकाल्छ भने मिडियाहरूलाई म गाली गर्दैन, किनकि कतिजना हाम्रो सामाजिक अभियन्ताहरू छ नि त, एउटा भिडियो उनीहरूको टाइटल नराम्रो भयो भने मेरो बारेमा त्यस्तो किन हालिस् तैँले, मेरो बारेमा यो किन बोलिस् भने कतिजना सामाजिक अभियन्ताले तपाईँहरूलाई फोन गरेर के के भन्नुहुन्छ, तर म चाहिँ त्यो भन्दिनँ। मेरो बारेमा धेरैजना टिका टिप्पणी गर्नुपर्छ, धेरैजनाले लेख्नु पनि भएको छ एउटा बाल
होइन, हामीलाई जसले फोन गरे पनि जे भने पनि हामीले राखेका भिडियो सामग्रीहरू फेरि हामीले डिलिट गर्दैनौँ।
त्यही त मैले चाहिँ सुनेको, मैले चाहिँ देखेको अनुसार चाहिँ सामाजिक अभियन्ताहरूको त्यो खालको छन् कि यिनीहरू चाहिँ। त्यस कारण म यो सामाजिक अभियन्ताहरूको कुरा पनि मलाई खासै विश्वास पनि लाग्दैन। यो ज्वाला सङ्ग्रौला, यो ज्ञानेन्द्र साईहरू भयो, यिनीहरू भनेको यो देशको सबभन्दा भाइरस व्यक्तिको, यिनीहरूलाई यो देशबाट चाहिँ निकाल्नै पर्छ, यस्तोहरूलाई राखेर हुँदैन। यस्तो यिनीहरूको पनि धेरै काण्ड चाहिँ सामाजिक अभियन्ताहरूको एक एक कालो कचो पर्छ। ज्ञानेन्द्रको नै आउँछ, ज्वालाको त आइसक्यो अलरेडी फेक डकुमेन्ट सेक डकुमेन्ट। अब के अरे हरि उदासी आयो, अब पुण्य गौतम आला, अब शर्मिला वाइबाको आउला, मुकुन्द घिमिरेको आउला, अब हरेकजनाको अब सामाजिकदेखिको लिएर सबैजनाको, अब मुना श्रेष्ठको आउला, हिमराज सरको आउला, सबैजनाको आउला नि त। अब त अब सबैजनाको एकचोटि निकाल्नु पऱ्यो कि साँच्चै पत्रकार हो भने चाहिँ तपाईँहरू चाहिँ उहाँहरूको पनि के रहेछ निकाल्नु होला।
हजुर, यदि साँच्चैको पत्रकार हो भने सबैलाई अभियन्ता सबैलाई सिद्धाउनु पर्यो।
सिद्धाउनु पर्यो होइन कि नो सिद्धाउनु पर्यो होइन, सिद्धाउनु पर्यो यस्तो होइन।
तपाईँको त त्यही भयो त, सबै अभियन्ताको नाम लिइरहनु भएको छ तपाईँले।
उहाँहरूले बोलेको काम अहिलेसम्म पुरा भएको छ? यो देश अभियन्ताले बनाउने हो, यो देश ज्ञानेन्द्र जस्तो र ज्वाला जस्तोले बनाउँछ?
होइन, बनाउँछु भन्न नपाइने त होइन त, बनाउँछु
एक दिन फोटो सुन्नु, एक दिन फोटो खिच्छु भन्दैमा, एक दिन फोटो खिच्दैमा एउटा मिटिङ बस्दैमा यिनीहरूले देश बनाउँछ? बनाउँदैन। यो यिनीहरू चाहिँ भ्रम के एउटा देशमा होइन होइन, यस्तो देश मुखले मात्रै देश बनाएर हुन्छ?
होइन, देश बिगार्छु भनेको गाली गर्ने त देश बनाउँछु भने मान्छेलाई गाली गर्न मिल्छ भने के?
खै कामले गरेर देखायो कहाँ चाहिँ कुन देश बन्यो, कुन देश कता गएर कुनले चाहिँ कति रोजगारी पायो ज्ञानेन्द्र शाहीले गर्दा, ज्वालाले गर्दा कति मै गएँ, ज्वालाको कारणले जेल त मै गुटुकटुक त्यसकै पछाडि लाएर म पनि गयो होइन। त्यस्तो मैले त के लाग्छ भने सामाजिक अभियन्ताहरूको चाहिँ कालो कतु सबै बाहिर मेरै छ भने पनि तपाईँहरू मेरो गाउँ जानुभएको छ, मेरो गाउँमा गएर बुझ्नु होइन, म मेरै छ।
शर्मिलाजी, देश बनाउनको लागि कुटो कोदालो लिएर चाहिँ खन्दै हिँड्नुपर्छ भन्ने हुँदैन कि, एउटा आवाजबाट पनि आमूल परिवर्तन हुनसक्छ।
हजुर देश होइन, यस्तो हो, देश बनाउने व्यक्तिहरू त्यस्तो हुँदैन, बुझ्नुभयो नि।
हजुरको लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र हजुरको चाहिँ आवाजले निक्लिएका हुन्।
एउटा सानो होइन, एउटा यता सुन्नु न, सुन्नु नो नो, यस्तो सुन्नु न, एउटा सानो चर्चा पाउनुको लागि र दुनियाँ गर्नुको लागि र नाटक गर्नु यो सामाजिक अभियन्ताले सिकेको छ। यो देशमा मन्त्री, नेता, राष्ट्र के अरे यो जुन छ नि यो देश के अरे पुरा यो हाम्रो नेपाल, हाम्रो नेपालीले खुब एउटा चलाएको छ नि भ्रष्टाचारी के भन्ने एउटा अभियान।
भ्रष्टाचार विरुद्धको अभियान
अनि यिनीहरू आफै त भ्रष्टाचारी कतिले गरिरहेको छ किन भन्दा अभियान त भित्रमा कति धेरै यिनीहरूको कालो करतुतहरू छ, यो निकाल्न कोसिस गर्नु नि तपाईँहरू।
छ, त्यस्तो छ।
आज हरि उदासीको निकाल्यो, भोलि सबैको, भोलि मेरो निकाल्नु, भोलि म त मेरो निकालेर म तपाईँहरूलाई गाली गर्दिनँ। मैले कति देखेको छु कि सामाजिक अभियन्ताहरूको बारेमा केही बोल्यो भने फोन गरेर पत्र के हालेको भाइ, त्यो शब्दहरू बोलिँदैन। म कहिले तपाईँहरूलाई बोल्छु? म बोल्दिनँ।
यो युट्युबको काम चाहिँ अरूको श्रीमती बच्चा बच्ची हरि उदासीले कुन कट्टु लाउँछ, हरि उदासीले कुन चप्पल लाउँछ भन्दै हिँड्ने काम हो युट्युबरको, हो युट्युबरको भनेर प्रश्न गर्नुभएको छ हरिजीले।
यस्तो हो नि त, उहाँले त आफ्नो श्रीमतीलाई राम्रोसँग राखिदिएको भए, राम्रोसँग खाना दिएको भए, राम्रोसँग लाउन दिएको भए त कमसेकम यो मिडियामा आउने काम पनि होइन, नआउनु पनि सक्थ्यो किन? यो कुरा भनेको एक वर्षदेखिको कुरा हो। यो रङ्गिन टिभी रातो पर्दाले मलाई पहिले पनि भनेको थियो, हरि उदासीको श्रीमती चाहिँ बोल्छु भनेर चाहिँ बहिनी, उनीहरूको चाहिँ एकदम पीडित रहेछ बहिनी भनेर उहाँले मलाई पहिल्यै भन्थ्यो यो कुरा चाहिँ। अनि दाईहरूले पनि मैले दाई म यो विषयमा बोल्दिनँ, यिनीहरूको फ्यामिली विषयमा म्यान्डेटमा म बोल्दिनँ भन्दाखेरि ल ठिक छ भने यो माइनर यो केसलाई एकदम मिन्टेड भइसक्यो। लास्टमा हिजो यो भिडियो भाइरल हुँदै म आफै छक्क परेँ कि कति पीडित लाएर।
हरि उदासीलाई शर्मिला वाइवाले भेट्यो भने के गर्नुहुन्छ?
यस्तो हो, हरि दाईलाई चाहिँ मैले त भेट्नै खोजिरहेको छु होइन, मसँग नम्बर पनि छैन उहाँको चाहिँ। म उहाँलाई त एक दुईचोटि मात्रै देखेको हो होइन, उहाँलाई त मैले एक दुईचोटि त्यही सबिता भट्टराईसँग यो बुढी सुडी भनेर हिँडेको देखेको हो मैले चाहिँ होइन। अब कस्तो लाग्छ भने अब हरि दाईलाई र अब हामीहरू भेट्यो भने चाहिँ, म चाहिँ भेट्यो भने हरि दाईलाई चाहिँ म चाहिँ त्यस्तरी चाहिँ अब गाली त होइन, मेरो त छिटो हातै जान्छ होइन, मलाई चाहिँ त्यो मन पनि पर्दैन। अस्ति भर्खर शर्मिला बाबा हिरासत 23 दिन बसेर आएको, अब अर्को 23 दिन बस्न कुनै ठुलो कुरा होइन कि एउटा अन्याय गर्छ भने त्यस्तोहरूलाई चाहिँ यो देशबाट चाहिँ निकालै गर्नुपर्छ। यो देशको बाँच्ने अधिकार त छ,
हरि उदासीलाई तपाईँले देश निकाला गर्ने?
किन सक्दैन? 100% सक्छ हामीहरू, सक्दैन हामीले।
तपाईँले हरि उदासीको बङ्गरा झार्नुहुन्छ?
म त्यस्तो बङ्गारा झार्छु चाहिँ म भन्न आउँदैन, त्यो मेरो त्यो डाइलेक्ट मेरो पनि होइन होइन। तर मलाई चाहिँ के लाग्छ भने हरि दाइले धेरैलाई रुवाउनु भएको छ, त्यो एउटा मात्रै महिला होइन, अरू पनि श्रीमती छ, अरू पनि उहाँको धेरै कालो करतुतहरू छ। अरूलाई बोल्नुभन्दा अगाडि आफू के हो, म कुन बाटोमा हिँड्न छु, म कुन तरिकाले हिँड्न छु, त्यो सोच्नु पर्ने कि ओहो म चाहिँ दुनियाँको बङ्गारा झारिदिन्छु, म त त्यसलाई यो गर्छु, ए त्यो रत्नपाराको त्यो जापानीवाला त्यो जगल्टे त्यो राउटे सौटे भनेर दुनियाँ शब्दहरू बोल्छ नि, त्यही भएर आफू को हो? सबै सामाजिक अभियन्ताहरू यस्तै छन् सबैजना, यिनीहरूको कालो कतु निकाल्यो भने सबै
होइन, उहाँले त हरिजीले त भन्नुभएको छ नि त, यो अभियान त सबै खारेज गर्नुपर्छ, यो अभियान त सब लुटेर आउने यिनीहरू सबैलाई जेल खोज्नुपर्छ भन्नुभएको छ।
हो। त्यो धारणा त मेरो पनि हो, त्यो दाइलाई त म त्यो कुरा त म पनि सपोर्ट गर्छु त होइन।
सँगै मिलौँ, अघि बढौँ हो।
म त अघि त बढ्दिनँ त्यो मान्छेसँग, हेर्नु त्यो मान्छेले मलाई घिन पनि लाग्छ हेर, म त त्यो बोली पनि मलाई त्यो मान्छेको त्यो शब्द पनि मलाई त्यो मान्छेको मलाई मन पर्दैन। तपाईँहरूसँग गएको बेलामा मैले हाई हेलो एकचोटि रवि लामिछानेको के अरे अफिसमा के अरे उसमा हामी जनमती अस्पतालमा मैले भेटेको, त्यतिखेर नै हाम्रै विरोध गर्दै थियो उहाँले चाहिँ होइन। त्यस कारण म उहाँसँग म खासै भेटेको पनि छैन। यदि भेट्नै पऱ्यो भने पनि राम्रै तरिकाले भेटौँ न नि, कुन ठाउँमा गएर कहाँ के गर्नुपर्छ भेटेर त्यो दिदीलाई हामी सपोर्ट गर्छु, त्यो दिदीलाई हामी भेट्छु। अब त्यो दिदीसँग पैसा छैन, चामल छैन, मलाई कोठा भाडा तिर्न गाह्रो भयो भनिरहेको छ। अनि देश विदेशबाट मलाई हेमदाईहरूले लिएर मलाई मेरो साथीभाइहरू सबैजनाले त्यो हरि उदासीको बुढीलाई भेटेर चामलहरू दिनु, कपडाहरू किनेर दिनु भनेर मलाई धेरैजनाले पैसा पठाउँछु भनेर भन्नुभएको छ होइन। तर म पहिला बुझ्छु अनि उहाँको कस्तो अवस्था रहेछ त्यो अनुसारले म पैसा दिन्छु भनेर मैले भनेको छु। तर उहाँले मलाई पठाउनु चाहिँ भएको छैन। तर त्यो पैसाहरू दियो भने चाहिँ म हरि दाईको बुढीलाई लगेर चाहिँ उहाँको समस्या म टारिदिन्छु। बच्चाहरू पनि त्यत्रो ठुल्ठुलो रहेछ, मेरै भाइहरू जस्तो रहेछ, ठुल्ठुलो ठिक्क ठिक्क 12-13 वर्षको बच्चा रहेछ। त्यो बच्चाहरूलाई कति माया होला होइन, आफ्नो बाउलाई सँगै बस्न पाए, बाउ भन्यो छमक चलीहरूसँग मजाले हिँड्ने, नाच्ने, रमाइलो गर्ने हिँड्ने होइन, स्कुटीमा हिँड्ने, अरूको बच्चालाई नाम दिने, आफ्नो बच्चालाई चाहिँ लगेर फाल्ने होइन, आफ्नो बच्चालाई चाहिँ एउटा आफ्नो बाउको माया नदिने, त्यो गर्लफ्रेन्ड त्यो केटीको चाहिँ छोरालाई चाहिँ मेरो छोरा मेरो बेटा भनेर
त्यो छोरा कसको हो र? सबिताजी, सबिता भट्टराई र हरि उदासी हिँड्दा पनि सानो साथमा एउटा बाबु बच्चा देखिन्छ, त्यो बच्चा त हरिजीकै होला नि?
त्यो त मलाई थाहा छैन होइन। फेस चाहिँ उनीहरूको एउटै छ होइन, त्यो चाहिँ मलाई थाहा छैन।
यो अहिलेको जमाना मैले भनिहालेँ नि, लिभिङ टुगेदरमा को बस्दैन भन्ने एउटा शब्दहरू छ नि, यो त एकदमै मलाई त त्यो मैले कुनै बनाएर भनेको नि होइन, एकदम यो राइट कुरा पनि हो होइन। लिभिङ टुगेदरमा बस्छ, को कोले कहाँ बच्चा पाउँछ त्यो थाहा पनि हुँदैन। अब अनुहार हेर्दा कालो ढेँडो जस्तो छ, त्यही दाइको जस्तो छ, उता हरि उदासीको जस्तै छ, सबिताको अनुहार एउटा पनि मिल्दैन होइन।
हजुर।
अब बाबा नै भन्छ उसलाई पनि, उसँगै हिँडेको मैले कतिचोटि तपाईँहरूसँगै मैले कति देखेको छु होइन, उनीहरू बुढाबुढी नै भएर हिँड्छ। तर यो तरिकाले हिँड्दाखेरि चाहिँ उनीहरूलाई त अप्ठ्यारो नपर्दो रहेछ क्या। त्यो बिचरा त्यो महिलालाई चाहिँ एउटा तामाङनी, एउटा त्रिशुलीतिर जन्मेको, एउटा लेकतिर जन्मेको केटी, उसलाई चाहिँ जे गर्दा पनि हुने, जे भन्दा पनि हुने भन्ने तरिकाले लग्यो कि उसलाई चाहिँ एकदम हेभी
तर उहाँभन्दा पहिला दुईजना पनि हुनुहुँदो रहेछ नि, उहाँ पनि तेस्रो पर्नुभयो सायद होइन, दोस्रो तेस्रो पर्नु।
होइन। यस्तो हो नि त, अब यस्तो हो नि त, त्यत्रो बच्चा छ नि त उहाँकोसँग, देख्नु भएन त्यत्रो 11-12 वर्षको
पहिला भएको त अझै विवाह भइसक्यो अरे, उहाँको छोराको पनि विवाह भइसक्यो भन्ने कुरा आएको छ।
होइन। त्यो त आउनु पऱ्यो नि त, मिडियामा आएर बोलेको छैन होइन, मिडियामा आएर बोल्नु पऱ्यो। यो आफूलाई अन्याय परेको छ भने तपाईँले बोल्नु पऱ्यो कि, अन्यायमा कोही पनि नपरोस् क्या। चाहे मैले त कति लाग्छ कस्तो सोच्छु
तर हरिजीले के भन्नुभएको छ भन्दाखेरि यो चाहिँ मलाई सबै फसाउने षड्यन्त्र हो, मैले माइक बम फालेको थिएँ, यदि प्रमाण यदि भोलि कानुनी रूपमा यदि त्यो प्रमाणित भएन भने चाहिँ के हुन्छ भन्नुभएको छ उहाँले हामीसँग कुराकानीमा।
के छ उहाँसँग, के कति सम्पत्ति छ उहाँसँग, उसलाई फसाउनु पर्ने होइन। एउटा कुरा सुन्नु न, हरि उदासीसँग सुन्नु, त्यो चाहिँ सुन्नु सुन्नु सुन्नु, हरि उदासी दुनियाँको छोरीहरूलाई सुधाउँदै हिँड्ने, दुनियाँको छोरीहरूसँग भुँडी बोकाउने अनि बच्चा जन्माउने, अनि बेदर्द नगरिदिने, जन्मदर्द नगरिदिने, अनि त्यो पाराले चाहिँ त्यसले चाहिँ जीवन धान्छ त, धान्दैन नि त, सक्दैन नि त्यो त। उसले अहिलेसम्म त्यो बच्चाहरूको बेदर्द के अरे त्यो आइमेको ऊ गर्दै खाने त्यो दिदीको जुन अब त्यो पीडित हुनुहुन्छ उहाँको अहिलेसम्म बेदर्द बनाएको छैन, त्यत्रो जुन त्यो दुईवटा बच्चाहरूको अहिलेसम्म जन्मदर्द त बनाएको थिएन, उहाँको त बानी नै त्यो रहेछ नि त।
पीडित। हजुर,
उहाँ त अब त्यो दुनियाँसँग हिँड्ने, दुनियाँलाई त्यो बर्बाद गर्न खोज्ने, दुनियाँसँग उ गरेर हिँड्ने, बरु हिँडोस् न, बरु त्यस्तै खालको केटीसँग हिँड्नु त म सपोर्ट गर्दिनँ के। त्यो त एउटा पीडित, त्यो त त्यो जुन हेर्नुहोस् त्यो बच्चा, त्यो दिदीको आँखामा आँसु हेर्नु, त्यो बच्चाहरूले बोलेको शब्दहरू हेर्नु त कति भावुक पारेको छ।
पीडादायी छैन, एकदमै पीडादायी शब्दहरू चाहिँ बोलिरहनु।
अनि कस्तो पीडा छ बिचरा, 10 महिना भयो रे, घर भाडा तिरेको छैन, नुन र भात खाएर बसेको छु, बच्चाहरूको स्कुलमा 5000 तिर्नु छ भन्दाखेरि त्यो अलिकति बाउ त्यसलाई लाज लाग्दैन? त्यो हरि उदासीलाई लाज लाग्दैन? त्यसको बङ्गरा कतिवटा छ गनेर राख भन्नु त्यसलाई। अब हामी आएर त्यसको बङ्गरा खसालिदिन्छ। अब कतिवटा त्यसको बङ्गरा होइन, चाहिँदो भन्दा बढी बोल्ने भने के मिडियामा आएर चाहिँदो उसको छोराछोरी हो, प्रष्ट तरिकाले दुनियाँले हेरिसक्यो, पब्लिकले हेरिसक्यो त्यो बच्चा उसैको हो भनेर थाहा हुँदा हुँदा पनि दुई चारजना मिडियामा आएर त मेरो बच्चा होइन मलाई फसाउनु लाग्यो। त्यसको के छ र त्यस्तो सम्पत्ति, त्यो धनाती यो काठमाडौँको विनोद चौधरी भन्दा बढी धनी त होइन होला त्यो मान्छे त।
होइन, हरि उदासी काठमाडौँको रैथाने भन्नुभएको छ उहाँले आफूले आफूलाई हामीसँग कुरा गर्दा।
रैथानी सैथानी केही पनि होइन, रैथानी सुन्नु, रैथानी
र उहाँले भन्नुभएको छ कि मलाई मेरो एउटा कुनै मैले च्यानल खोलेको थिएँ, मैले प्रगति गरेको छु, हरि उदासी एकदमै चर्चाको शिखरमा छ, त्यही भएर चाहिँ हरि उदासीलाई झार्नको लागि चाहिँ यस्तो गरियो भन्नुभएको छ।
त्यो दुनियाँलाई सुन्नु न, सुन्नु सुन्नु सर, सुन्नु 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 सुन्नु, त्यो दुनियाँको लागि बङ्गरा झार्छु होइन। अब कतिजनाको धेरैजनाको घराइसी कुरामा धेरैजनाको अन्यायको विरोधमा बोल्नुहुन्छ नि उहाँ त, उहाँले बोलेको शब्दले हामीले कति चामल बाँड्यो, हामीले कति समाजसेवा, अरूले लगेर दिएको चामलमा गएर एकछिन त्यो लगेर यसरी फोटो खिच्दैमा उसले बाँडेको चामल हुन्छ। हरि उदासीले कहाँ गएर अहिलेसम्म रात बाँड्यो? मैले उहाँले बोलेको शब्द सुनेको छु, मैले कतिजनालाई रात दिएको छु, मैले कतिजनालाई भात खुवाएको छु भने उहाँले हिजो एउटा शब्दमा बोलिरहन्छ।
होइन, उहाँले आफ्नै घरमा चामल छैन भन्नुभएको छ, आफ्नै घरमा नुन छैन भन्नुभएको छ।
आफ्नै घरमा त 5 किलो चामल दिएको रे, सुन्नु, आफ्नै घरमा 5 किलो चामल दिएको रे, त्यो पनि 15 दिन 10 दिनमा गएर 5 किलो चामल दिएको रे, 200 पैसा दिएको। त्यो दिदीले बोलेको भिडियोमा प्रष्ट मैले सुनेको छु। 200 पैसाले कति पुग्छ र अहिलेको जमाना भन्नु त, कोठा भाडै 5-6 हजार छ होइन, सबै कुरा गर्नै पुग्दैन, केही पनि पुग्दैन। अनि हरि उदासी दाइले जे पनि बोल्दै हिँड्ने, टेन्सन भयो भने यस्तो मान्छे हुन्छ नि कतिजनाले, मैले भर्खर पनि सुन्यो अब हरि उदासी त अब सुसाइड गर्ला जस्तो, यस्तो मान्छे त मऱ्यो भने पनि कसैले पनि ऊ गर्दैन होला कि, सपोर्ट गर्दैन होला कि, मै गर्दिनँ, लगेर हालोस् बरु जेल, केही फरक पर्दैन। यस्तो व्यक्तिहरू, यस्तो भाइरसहरू, यस्तो सामाजिक अभियन्ता, यस्तो यो हरि उदासी जस्तो व्यक्तिहरूलाई चाहिँ यस्तो समाजमा बाँच्न पनि अधिकारै छैन कि। यिनीहरूलाई चाहिँ
अब हरि उदासी जेल परेर, हरि उदासी मरेर चाहिँ पीडितले न्याय त नपाउला नि त।
हरि उदासीलाई जेल कसरी पार्नुपर्छ यस्तो हो। त्यो पीडितले पनि गएर जुन उसले मिडियामा आएर जुन गहिले उसले रुएर आफ्नो
उहाँको त अझै पनि माया होला, प्रेम होला, अझै पनि हरिजीसँग सधैँ जिउन चाहने, बाँच्न चाहने आशा होला।
माया त आफ्नो श्रीमानलाई जो पनि हुन्छ, त्यत्रो वर्ष सुन्नु सुन्नु, त्यत्रो वर्षसम्म सँगै होइन, त्यत्रो वर्षसम्म सँगै सुतेको श्रीमान श्रीमतीको माया हुन्छ, नहुने नि त्यो माया हुन्छ, तर माया हुन्छ भन्दैमा छोरा त्यत्रो हेर्नु त्यो भर्खर भर्खर उम्रेको त्यो भर्खर चिटिक्क त्यस्तो
दुईटा छोरा छन्, माया लाग्दा। तपाईँले भन्नुभयो अर्को सबिताजीको पनि छोरा भन्ने कुरा गर्नुभयो।
होइन। सबिताको छोरा त उसको छोराले पनि बाबा बाबा भन्थ्यो, उनीहरू चाहिँ श्रीमान श्रीमती हो भनेर त सञ्जालमा धेरैलाई थाहा छ त। मैले धेरैजना ठाउँमा पनि मलाई भनिरहेको थिएँ त मान्छेले त यो चाहिँ श्रीमान श्रीमती हो भन्दा, तर सबितालाई त लाज लाग्नुपर्ने कुरा, यस्तो महिलाहरूले गर्दाखेरि अरूको घरबार बिग्रेको के, यस्तो महिलाहरूलाई चाहिँ यस्ता महिलाहरूसँग चाहिँ कसरी टक्कर लिनुपर्छ त्यो हामीलाई थाहा छ।
हजुर,
तिनीहरू मुखले बोल्छ होला होइन, मलाई चाहिँ मुखले बोलेर हिँड्ने आइमीहरू प्यार प्यार बोलेर हिँड्ने मलाई मनै पनि पर्दैन। कतिजना सामाजिक अभियन्ता भनाउँदाहरू सुँगुरको थुतना जस्तोहरूले लेखेर सञ्जाललाई फोहोर गराइरहेको छ, यस्तोहरूसँग चाहिँ मुखले होइन के, यस्तोहरूलाई त हातले नै टक्कर दिने, यिनीहरूलाई हातले नै सपोर्ट गर्ने, अनि हातले नै यिनीहरूलाई साइड लाग्नुपर्ने दिन आइसक्यो। यिनीहरूलाई मुखले लेखेर, हातले मुखले बोलेर हातले लेखेर मात्रै यिनीहरूलाई सबक सिकाउँदैन कि यिनीहरूलाई चाहिँ। यिनीहरू भनेको यो देशको सबभन्दा भाइरस चिज हो। यो देशमा कस्तो भइरहेको थाहा छ? म भन्छु यो देशको बारेमा। यो देशमा म सामाजिक अभियन्ता हो, हामी चाहिँ यो विषयमा चाहिँ हामी चाहिँ दुनियाँ, हामी चाहिँ यो अभियान चलाएर हामी चाहिँ यो देशको चाहिँ मन्त्री बन्न खोज्छु, हामी यो देशको चाहिँ राष्ट्रपति बन्न खोज्छु, यो देशको चाहिँ हामी मन्त्री पद खान सक्छु भनेर सामाजिक अभियन्ताहरू, यो भुइँखुट्टेहरू, चप्पल हिजोको दिनमा चप्पल पड्काएर आउनेहरू यहाँ आएर दुई चार पैसा खेलाउन पाएको त दुई चार वर्ष एक टाइम हेर्न पाएको अभियन्ताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँले केही पनि गर्नु सक्दैन। यो देशलाई तपाईँहरूले बनाउने होइन। तपाईँहरू जस्तो झारा भुरे यो दुनियाँभरिको दुनियाँको सक्ने बिगार्ने, दुनियाँलाई कता कता लगेर रक्सी खुवाउने, दुनियाँको भाँडा बिगार्ने, त्यस्तो तपाईँहरू जस्तो सामाजिक सञ्जालले के अरे अभियन्ताहरूले देश बनाउँदैन है। म चाहिँ यो भन्छु। कतिजना भ्रममा हुनुहुन्छ, कतिजना विदेशबाट ओहो हाम्रो नेपालमा त सामाजिक अभियन्ताले देश बनाउँछ अरे त, हाम्रो सामाजिक अभियन्ताहरू त गएर त्यहाँ गएर पैसाहरू दिएर सहयोग गर्छ नि, पहिला पनि गरेको थिएन। पत्रकार मित्रहरूले, पत्रकार सञ्जालकर्मीहरूले गर्नुभएको थिएन। त्यतिखेर भाग्य न्यौपानेहरू थियो, त्यतिखेर सामाजिक सञ्जालमा धेरै जस्तो भाग्य न्यौपाने, शिशिर भण्डारीहरू, यो भोजा थापाहरू जस्तोहरू व्यक्तित्वहरू त कति ठाउँमा गएर पीडितहरूलाई गएर पैसाहरू चामलहरू बाँडेको मैले पहिले देखेको। यो सामाजिक अभियन्ताहरू भनेको त भर्खर 1-2 वर्ष भयो होला उम्रिन थालेको, के अरे त्यहाँ गएर रात बाँड्न थालेको, त्यो पनि अरूको पैसामा इन्जोय, आधी 5,000 आफ्नो खल्तीमा, अरू पैसा लगेर चामल बाँड्ने, धोक्रो बाँड्ने, त्यस्तो अभियन्ताहरू त्यहाँनिर। त्यस कारण म तपाईँहरूलाई किन तपाईँहरूलाई यति विश्वास लाग्छ भने तपाईँहरू राम्रो पत्रकारहरूलाई, धेरै सञ्चारकर्मी हुनुहुन्छ, उहाँहरूको हातमा पैसा पठाउनु होला। कहिले पनि सामाजिक अभियन्ताहरूको हातमा पैसा नपठाउनु, यिनीहरूको काम छैन, यिनीहरूले यो देश बनाउँदैन। यिनीहरू भनेको त को भन्दा को अगाडि जाने। अब अहिले हेमराज थापा, ज्ञानेन्द्र साई, ज्वाला सङ्ग्रौला, जुन जुन यो भाइरसहरू के यो देशको सबभन्दा भाइरसहरू यिनीहरू, यो के छ र केपी ओली भाइरस यस्तो, यो महेश बस्ने त्यस्तो भाइरस के छ, यस्तो भाइरसहरू चाहिँ यहाँ अहिले सामाजिक अभियान त हो। हामी चाहिँ अब एमसिसी आउन दिनु हुँदैन भन्ने मुखले चाहिँ भित्रभित्र चाहिँ एमसिसी आयो भने त हामीलाई यति लाख पैसा आउँछ नि भन्ने यिनीहरूको बैठक सुरु। यिनीहरूकै मिटिङमा यिनीहरू मिलेको छैन अहिले, होइन?
होइन, त्यस्ता बैठकहरू नि भएका होला नि त, तपाईँ शङ्काको भरमा हावाको भरमा त बोल्नु भएको छैन नि।
किन सँग म बुझ्दिनँ, हामी मान्छे होइन, त्यो बैठकमा हामी गएको हुँदैन। तर हामीलाई त मलाई त थाहा हुन्छ त्यो कुरामा त, मेरो त्यहाँ कुनै पनि छैन, त्यहाँ मेरो आफ्नो आफन्त त्यहाँ कोही पनि, त्यहाँ त सब मेरो लागि घाँटी एकदम दुश्मनीहरू छ त्यहाँनिर हरेक कुराहरूमा चाहिँ। म के भन्छु भने हेमराज आफ्नो ठाउँबाट अगाडि बढ्न 100% सक्छ होला, तर ज्ञानेन्द्र सक्दैन कि। ज्ञानेन्द्र हेमराज खोज्दै हिँडिरहेको छ अहिले, होइन? हिजोको दिनमा हेमराज
होइन, कसैले कसैलाई साथ खोज्नु वा कसैले कसैलाई आफू भठा आइज भन्नु वा आफू जानु, त्यो फलेको वृक्ष त जहिले पनि झुकेकै हुन्छ नि शर्मिलाजी।
यस्तो हो, म यस्तो हो, मैले मिल्दा सुन्नु, हेमराज र ज्ञान होइन, हेमराज र ज्ञानेन्द्र मिलेको त मलाई एकदम खुसी छ, किनकि उनीहरू अगाडि बढ्नुपर्छ, अगाडि भर्खरको युवा हो होइन।
हजुर,
तर हेमराज र ज्ञानेन्द्रमा धेरै डिफ्रेन्स छ होइन।
होइन, केही कमी कमजोरी सुन्नुहोस्,
हेमराज र सुन्नु, म हेमराजको पनि मैले विरोध गर्न खोजेन, ज्ञानेन्द्रको पनि मैले विरोध गर्न खोजेँ।
केही कमी कमजोरी छ भने त्यसलाई सुधारेर अगाडि बढ्नु पर्यो भन्ने कुरा होइन।
कमी कमजोरी अभियन्ताहरूको सुन्नु, कमी कमजोरी अभियन्ताहरूको निकाल्ने हो भने मैले तिनैजनाको फेरि बराबर नारी छामेछु, ज्वाला सङ्ग्रौला, हेमराज थापा, ज्ञानेन्द्र साई बराबरसम्म छु। म यिनीहरूसँग फिल्डमा गएर झगडा पनि गर्न सक्छु फेरि, यदि म तपाईँहरूले चाहनुहुन्छ भने मैले यदि चाहेँ भने म सक्छु पनि यिनीहरूसँग होइन। यिनीहरूले यहाँ मिटिङ गर्न थाहा छ भने, थाहा हुन लागेको छ भने थाहा पायो भने त्यहाँ शर्मिला वाइबा आउँदैछ भने पनि यिनीहरूले मिटिङ सार्छ यिनीहरू, त्यस्तो खालको अभियन्ता छ यिनीहरू।
किन तपाईँसँग भाग्दै हिँड्नुपर्ने कारण चाहिँ के रहेछ?
त्यो त तिनीहरूलाई सोध्नु न, प्रश्न तिनीहरूलाई सोध्नु। तपाईँहरूसँग छ सामाजिक अभियन्ताहरूको नम्बरदेखि र ज्ञानेन्द्र साई राउटेको नम्बर तपाईँसँग छ, हेमराज थापाको नम्बर तपाईँसँग छ, त्यो ज्वालासँगको नम्बर, बाँदरनीको नम्बर तपाईँसँग छ, त्यसलाई सोध्नुहोस् न। यिनीहरू फेक गर्नेहरूलाई सोध्नुहोस् क्या, किन भाग्छ तपाईँहरू? यिनीहरूले एक ठाउँमा मिटिङ गर्छ भने त्यहाँ शर्मिला वाइबा आउनु लाग्यो है भन्यो भने यिनीहरू टाप त्यहाँबाट भाग्छ। अहिले त जिता बराल हेर्नु त, हिजोसम्म हामी यो देशको लागि बाँचेको, हामी यो देशको लागि यो गर्छु भने हिँड्ने मान्छे अहिले आफै टाइटल लेख्दै हाल्नु परेको छ, फेसबुकमा स्ट्याटस लेख्दै हाल्नु परेको छ, अहिले किन हाल्नु पऱ्यो?
होइन, उहाँले आफैले मैले सुरु गरेको अभियान हो, मैले सुरु गराएको भन्ने कुरा
मैले सुरु गरेको अभियान हो, मैले त यो अभियानलाई चाहिँ मैले उमारेको भन्ने कुरो पनि गरेँ। त्यो सुड्डीले उमाऱ्यो होला त, त्यो काहीँ न काहीँको यो भ्रष्टाचारी गर्दै हिँड्ने, हामी त यो अभियान हो यो भन्ने, अनि त्यो बुढी दुनियाँलाई उ गर्ने, आफ्नै अभियानभित्र पैसा हिनामिना गर्ने, त्यस्तो सुड्डीहरूले यो अभियान सुरु गर्यो होला, यो देशलाई के उ गर्यो होला त?
होइन। बिना प्रमाण बिना सबुत तपाईँ यसरी हावाको भरमा चाहिँ नबोल्नु शर्मिलाजी।
मसँग किन मलाई उहाँकै भित्रको अफिसभित्रको मान्छेहरूले मलाई भनेको छ यो कुराहरू, मुखले होइन।
भनेर भएन नि, मुखले बोल्नु र सबुत हुनु फरक हुन्छ नि हजुर।
त्यो मान्छे मलाई त्यो जिता बराल भन्ने मान्छे छ नि, जिता बराल, यो चारजना, यो जिता बराल, हेमराज थापा, यो ज्ञानेन्द्र शाह, यो ज्वाला सङ्ग्रौलाहरू भन्ने छ नि, यिनीहरू छ नि, यो देश बनाउँदैन के, जहाँ राम्रो लुगा लाउने, एकछिन फोटो खिच्ने, अब त्यो आइहाल्छ 10,000 5,000 लागिहाल्छ, कमेन्ट आइहाल्छ, वा भनिदिइहाल्छ, अरू केही न। यो खाडी मुलुकमा बस्ने यो बिचरा के अरे खाडी मुलुकमा बसेको दाजुभाइहरूलाई चाहिँ भ्रम फाल्यो कि यिनीहरूले चाहिँ, एउटा अस्ट्रेलिया युरोपतिर होइन जहाँ बसेको तिनीहरूलाई चाहिँ हामी चाहिँ यो काम गर्दैछु नि त, हामीले चाहिँ यो काम गरिरहेको देखाइछु नि, यो सबै नाटक होइन, यिनीहरू नौटङ्गी हो, यिनीहरू नौटङ्गी मात्रै गर्न जानेको, यिनीहरूलाई त फोटो मात्रै खिच्न चाहेको, यिनीहरूले काम गरेर कहाँ देखाएको छ र? सञ्जालमा आएर कहीँ काम गरेर देखाएको छ यिनीहरूले?
हजुर, हस् शर्मिलाजी, तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
छैन नि।
हस्, thank you so much.
हस्।